के गर्दै हुनुहुन्छ सर?
सर कणाया उ गर्दैछु म त, कणायाको काम हुँदैछ यहाँ।
हो,
एकै झट्कामा गइसक्यो यो त होइन। यस्तो लट्ठीले पहिला पहिला लट्ठीले यसलाई मार्नुपर्छ।
कसरी खानुपर्छ यसलाई?
बोटाबाट छुट्याइसक्यो भने चाहिँ यसलाई बाहिर बोक्रा यसरी सर्लक्क फाल्यो भने चाहिँ हामीलाई काँडा यस्तो देखे पनि यो गाह्रो हुँदैन, यो सजिलो हुँदो रहेछ काम जाने भने त। बाहिर बोक्राभरि सर्लक्क फाल्ने अनि भित्रको चाहिँ गुखा खानुपर्छ यसको। यसको जरामा हुने जराको भाग पनि मिठो हुन्छ, त्यसलाई के भन्छ, कणाया जडी भन्छ के भन्छ होइन, गठरी भन्छ।
गठरी।
अनि यो बाहिरको भाग चाहिँ डाँस चाहिँ मिठो हुन्छ, यसरी फाल्नुपर्छ होइन। यसको काँडा त खतरा हुन्छ, फेरि काँडा बिज्यो भने त यसले मार्छ, बिसाउँछ, यो गाह्रो हुन्छ।
बिसाउँछ?
र यसलाई बचेर सुरक्षात्मक तरिकाले यसरी बनाउन सकिन्छ है। तर भेटाउनु पनि भेटाइहाल्यो टमाटर।
बिज्यो कि
फेरि यसले त कस्तो चुम्बक जस्तै समात्छ क्या होइन, तर पनि बच्नुपर्छ, सजिलो छ। यस्तो गऱ्यो भने केही गाह्रो हुँदैन। अनि तपाईँहरूले गाह्रो नमान्नु होला, तरिका मात्रै जान्नुपर्छ होइन। यसरी सरलाई म दिन्छु, यहाँ धेरै छ मैले बनाएको होइन, धेरै चिज छ,
सजिलो हुन्छ हो कि नै? ल आधा मलाई पनि दिनु होला।
दिन्छु। यत्रो छ होइन, यति मिठो पनि हुन्छ। यसले त बिरामीहरूलाई खायो भने एकदम उ गर्छ, यो शीतल बनाउने काम गर्छ, शीतल बनाउने काम गर्छ होइन। औषधिजन्य चिज पनि हो यो कणाया। खाँदाखेरि एकदम बिरामीलाई गर्मीलाई शीतलतामा लैजाने होइन।
गर्मी।
यति लामो भएको छ है, हेर्नुहोस् गाई।
ल आधा खाउँ हजुर, खानु करम करम गरेर
आधा चाहिँ कराई कराई गरेर खानुहुन्छ होइन।
आधा तपाईँ खानुहोस्।
यो अब कुहुलो र अलिक साह्रो पनि पर्छ होइन, त्यस कारण चाहिँ तपाईँले यो लिनुहोस् होइन। मैले यो खाएँ, कसरी खान्छु कसरी खान्छु हेरौँ है।
ल करम करम गरेर खानु, सबै यसो हालेर खानु न।
यो अलि ऊ भएर चाहिँ बिग्रिया पनि रहेछ। यसलाई अब छानी छानी खानुपर्ने हुन्छ होइन। आहा, कति शीतल बनायो, एकदम आनन्दको छ,
ड्रागन फ्रुट खाए जस्तै हुन्छ।
ड्रागन जस्तै मिठो छ। फेरि पनि आउनुपर्ने जस्तो देख्छु यो गैरी खेतमा आएर यस्तै खानु पर्ला जस्तो लागिरहेको छ।
यति रमाइलो ठाउँ छ यहाँ, सबै चिज पाइन्छ यहाँ। हेर्नुहोस् गाइसजी, बिउहरू राखेका छन्।
यो बिउ राखेको खेतहरू छ यहाँ।
यो बिउको डिगडिलमा तपाईँको खोली साग पाइन्छ। यो हेर्नुहोस् कति छ खोली साग कति। त्यहाँबाट पुदिना पाइन्छ, यसलाई करायो भन्छ, करायो पाइन्छ, जलुकी पाइन्छ। यहाँ हामीले टिपेर अनि तरकारी खाने गर्छौँ। गाइस राम्रो ठाउँ छ।
म फेरि पनि यसरी हाने भनेपछि यसलाई पनि मार्न सक्छु, तर धेरै टाइम लाग्दैन यसलाई गर्नलाई होइन। थोरै टाइममा सर्लक्क।